टाउकाको मोल तोक्थे। शेरबहादुर देउपाको मन्त्री परिषदले प्रचण्डको टाउको र बाबुरामको टाउको जुन झोलामा बोकेर ल्याउनुहुन्छ त्यही झोलामा 50 लाख हालिदिन्छु भनेर भाषण गरेको मैले सुनेको छु।
त्यही होमको आगो तापेर बस्ने यी लम्पटहरूले यताको तागत खाडीमा, यताको तागत अमेरिका, युरोप, जापानतिर। अब बाँकी रहे शरीरमा ट्याटु बनाउने मुसडन्डे बेलुका यिनीहरूले खुवाएको रक्सी र कुखुरा खाने यिनीहरूका अङ्गरक्षक छन्। गाउँमा जानुभयो भने बाख्रो डोर्याउन नसक्ने केही बुढाहरू बाँकी छन्।
तुलना गर्दा 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? नेपालमा 72 सालको संविधान खारिज गरेपछि संविधान जारी गर्ने हामीसित हैसियत छैन, राजा पनि छैनन्, फेरि गोलचक्करमा हामी फस्न सक्दैनौँ। यो देशले एक घन्टा पनि संविधान विहीन धान्दैन, देश समाप्त हुन्छ। त्यसैले 47 सालको संविधानमा सहमत हौँ।
हाम्रो बोलाइभन्दा बौद्धिक वर्गका भनाउँदाहरूको बोलाइमा अलिक दम होला कि भन्ने मेरो एउटा भ्रम मात्रै हो। दम त त्यहाँ पनि छैन। कोही न कोही केही न केही लोभले काहीँ न काहीँ अल्झिएकै छन्। देश कसैलाई चाहिएकै छैन, नोट चाहिएको छ। कति दुःख लाग्दो कुरा हो।
काङ्ग्रेसको ठुलो शक्ति 47 सालको संविधानमा छ, एमालेको ठुलो शक्ति 47 सालको संविधानमा छ, माओवादीका निर्मल लामाले बनाएको संविधान हो। त्यसपछि हामी अगाडि बढौँला। मलाई उदाहरण तपाईँलाई दिन्छु, कोही बाटो बिराएको बटुवा, यो बाटोले त गन्तव्य पुग्दैन भन्ने थाहा पाएपछि जहाँबाट बाटो बिराइयो ती फेरि गएर आउनुपर्छ। 65-63 सालको आन्दोलनले नेपालीले बाटो बिराए।
कसरी भन्नु यो कुरा? अब यहाँ आजका प्रमुख अतिथिजी हुनुहुन्छ, किताबले थिचेका बौद्धिक विद्वान। उहाँलाई मेरो अनुरोध के भने 36 साल, 46 साल र 63 सालका सम्पूर्ण आन्दोलनहरू उपत्यका वासीहरूको इन्ट्रेस्टमा मात्रै सफल भएको छ। अब यो 10 देश सकिन लागेको छ। काठमाडौँका नेवारहरूले बालेन शाहलाई नगर प्रमुख बनाउन सक्छ भने पक्कै पनि यो देश र अहिले चलिरहेका नेताहरूको विपक्षको अभिमत हो। तर हामीले आह्वान गरेको ठाउँमा काठमाडौँका नेवारहरू किन उत्रिँदैनन् एउटा प्रश्नवाचक चिन्ह छ।
त्यसरी कोही पूर्व फर्किया छ, कोही पश्चिम फर्किया छ। भोलि राजाले शासन लिएर मन्त्री खान दियो भने जम्मै एकै ठाउँ पुगिहाल्छ। फेरि मन्त्री खाना चाहिँ एक ठाउँ बस्न मिल्ने। दुईटा मात्रै उदाहरण दिन्छु म, कमल थापा र केशर बहादुर विष्ट। राजाको मन्त्री खान जान एउटै मन्त्रीमण्डलमा बस्न सक्ने, तर आन्दोलनका लागि एउटा बस्न नसक्ने। झगडा के प्रधानमन्त्रीको, झगडा के छोरो मन्त्री हुन्छ कि हुँदैन, भाइ मन्त्री हुन्छ कि हुँदैन। बुढा गोरुले गाई चाहिँ ओगट्न पाइँदैन, बाली हुँदैन गाई। त्यसैले यी पुराना मान्छे पछाडि बढ्नुहोस्, अब प्रधानमन्त्रीका कुरा त्याग दिनुहोस्, अब देश बचाउने कुरामा आउनुहुन्छ भने हामी सहमत छौँ। नमस्कार। यस सभाका सभापति, ड्यासमा उपस्थित भद्र जनहरू र सहभागी साथीभाइहरू, म समस्या भन्दिनँ, जम्मैलाई थाहा छ। भ्रष्टाचार गरी देश बर्बाद गरी, उद्योग बेचेर खाए, सहकारीको पैसा खाए, देशै खान आँटे। म समाधानमा जान्छु। यसको उपाय के? यसको एउटै मात्रै उपाय, यो संविधान र यो व्यवस्थाका विरोधी शक्तिहरू एक हुनुपर्छ। अलग अलग आन्दोलन गरेर, अलग अलग घोषणा गरेर पार लाग्दैन। हिजो टाउकाको मोल तोक्थे शेरबहादुर देउपाको मन्त्री परिषदले प्रचण्डको टाउको र बाबुरामको टाउको जुन झोलामा बोकेर ल्याउनुहुन्छ त्यही झोलामा 50 लाख हालिदिन्छु भनेर भाषण गरेको मैले सुनेको छु। ती पनि अहिले बाउ छोरा जस्ता भए।
यो व्यवस्थाका विरोधी हाम्रो बीचमा त्यस्तो केही कटुता छैन, कसैले टाउकाको मोल तोकेको पनि छैन, कसैको केही खाइदिएको पनि छैन। तर हामी किन एक हुन सक्दैनौँ? पहिले हामी एक हुन नसक्नेको परिणाम, त्यसको समस्या थाहा पाउनुपर्छ। कसैलाई मैले ठ्याक्कै यही रिङ रोड पारी एउटा कमल थापाको भाषण सुनेको थिएँ। उहाँ भन्नुहुन्थ्यो, जम्मै मन्त्रालयमा मन्त्री खाइसके, अब एउटा प्रधानमन्त्री बाँकी छ। उहाँको राजनीतिको इच्छा प्रधानमन्त्री खाने रहेछ। देश र जनता यो देशका दुःख पायो, देश समाप्त हुन्छ होइन। अर्का एकजना मन्त्री हुनुहुन्छ फेरि, पूर्व मन्त्री, दशौंचोटि मन्त्री भएको, उहाँको इच्छा एकचोटि प्रधानमन्त्री हुने, त्यसपछि छोरालाई पास गर्ने। हाम्रो केही त्यस्तो अपेक्षा छैन। यो देश जोगिनु पर्यो, हाम्रा छोरा नातिले नेपाली भन्न पाउनु पर्यो, विदेशीले भोलि टडल्लामा लात नहानोस्, त्यतिका लागि हामी यो कुरा गर्दैछौँ। यसको एउटै मात्रै उपाय, 72 सालको संविधानको खारेजी, 47 सालको संविधान जारी, त्यति हो यसको उपाय, अर्को कुनै उपाय छैन। अब हामी नेपाली जनतालाई भन्नुपर्छ, 47 सालमा जारी भएको संविधान 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। हाम्रा मित्र राष्ट्रलाई चित्त बुझेन। अब नेपालले विकास गर्ने भयो, अब यसलाई काउचो हालिदिनुपर्छ। पुष्पकमल दाहाललाई लगेर 17,000 मार्ने बन्दुक र बम दिए। त्यसपछि दिल्लीबाट आएका मुर्रा भैँसीले के भने, 11 माना दुध दिने भैँसीले हामीहरूलाई पुगेन, 3 पाती दुध दिने भैँसी ल्याउँ, संविधान सभा बनाऊ। संविधान सभाबाट बनेको संविधानले सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ, सबलाई रोजगारी दिन्छौँ। एउटा कुरा भयो, अहिले 72 सालदेखि यो संविधान जारी हुँदा अहिले आर्थिक वृद्धि दर कति छ थाहा छ? 3%। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर कति छ? 450। कति अग्रगमन भएको छ त? हामीहरू नेपाली जनतालाई भन्नु पर्यो, 72 सालको संविधान र 47 सालको संविधान अब नेपाली जनताले तुलना गरौँ, कुन राम्रो हो त? तुलना गर्दा 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? नेपालमा 72 सालको संविधान खारिज गरेपछि संविधान जारी गर्ने हामीसित हैसियत छैन, राजा पनि छैनन्, फेरि गोलचक्करमा हामी फस्न सक्दैनौँ। यो देशले एक घन्टा पनि संविधान विहीन धान्दैन, देश समाप्त हुन्छ। त्यसैले 47 सालको संविधानमा सहमत हौँ। काङ्ग्रेसको ठुलो शक्ति 47 सालको संविधानमा छ, एमालेको ठुलो शक्ति 47 सालको संविधानमा छ, माओवादीका निर्मल लामाले बनाएको संविधान हो। त्यसपछि हामी अगाडि बढौँला। मलाई उदाहरण तपाईँलाई दिन्छु, कोही बाटो बिराएको बटुवा, यो बाटोले त गन्तव्य पुग्दैन भन्ने थाहा पाएपछि जहाँबाट बाटो बिराइयो ती फेरि गएर आउनुपर्छ। 65-63 सालको आन्दोलनले नेपालीले बाटो बिराए, यो बाटो त सिक्किम बनाउने रहेछ, यो बाटो त अफगानिस्तान बनाउने रहेछ, यसले सम्पन्न बनाउने होइन रहेछ भनेपछि हामी स्वाभाविक रूपले 47 सालमा फर्किनुपर्छ। त्यसैले एउटै मात्रै एजेन्डा लिएर जाउँ, धेरैवटा कुरा नगरौँ। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी, त्यति भए पुग्छ हामीहरूलाई। त्यसले 886 संसद जान्छ, गणतन्त्र जान्छ, अनि धर्मनिरपेक्ष पनि जान्छ। त्यसपछि आवश्यक कुरा 7 महिनामा चुनाव गराएर आवश्यक संशोधन गरौँला।
होइन भने हामी यसरी ज्यालामा नमिलेका कपडा सिलाउने जस्ता छ नि, त्यो शब्द म प्रयोग गर्दिनँ। त्यसरी कोही पूर्व फर्किया छ, कोही पश्चिम फर्किया छ, भोलि राजाले शासन लिएर मन्त्री खान दियो भने जम्मै एकै ठाउँ पुगिहाल्छ। फेरि मन्त्री खान चाहिँ एक ठाउँ बस्न मिल्ने। दुईटा मात्रै उदाहरण दिन्छु म, कमल थापा र केशर बहादुर विष्ट। राजाको मन्त्री खान जान एउटै मन्त्रीमण्डलमा बस्न सक्ने, तर आन्दोलनका लागि एउटा बस्न नसक्ने। झगडा के प्रधानमन्त्रीको, झगडा के छोरो मन्त्री हुन्छ कि हुँदैन, भाइ मन्त्री हुन्छ कि हुँदैन, बुहारीलाई मन्त्री बनाउन पाइन्छ कि पाइँदैन। त्यसैले मेरो निवेदन गराई, यो अघि मैले भनेको एजेन्डामा म तयार छु। हामी पनि केही राजनीतिक गतिविधि गर्दैछौँ। यो एजेन्डामा कोही भन्न आउनुहुन्छ भने हाम्रो कुनै छुवाछुत छैन। कमल थापाले बोलाइदिए पनि हुन्छ, केशर बहादुरले बोलाइदिए पनि हुन्छ, जसले बोलाइदिए पनि म आउँछु। तर एउटा मात्रै कथा भनेर म बिदा हुन्छु, बुढा गोरुले गाई चाहिँ ओगट्न पाइँदैन, बाली हुँदैन गाई। त्यसैले यी पुराना मान्छे पछाडि बढ्नुहोस्, अब प्रधानमन्त्रीका कुरा त्यागिदिनुहोस्, अब देश बचाउने कुरामा आउनुहुन्छ भने हामी सहमत छौँ, हामी त्यसका लागि तयार छु भन्दै बिदा हुन्छु। धन्यवाद।
लाग्छ यो पङ्खाको हावाले हाम्रा आवाज पनि त्यो ढोकाबाट सलक्दै जान्छ। अन्दाजी ताली पिट्नुहुन्छ कि जस्तो पनि लाग्दैछ मलाई। यो सुनिरहेछ भनेपछि राम्रै भयो। मलाई धेरैले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्न। यो महासङ्ग्रामबाट सङ्ग्राममा कहाँबाट आइपुग्यो यो टेलिभिजनमा काम गर्ने मान्छे भन्नुहोला। गोजीमा नागरिकता छ, देश दुख्छ मनमा। हाम्रो रस रङ्गल्याको दुनियाँ भए पनि देश मनमा बोक्ने कलाकार मध्ये एउटा परे। मेरो नाम लय सङ्ग्रौला, तेह्रथुममा जन्मिए, झापामा हुर्किए, काठमाडौँमा बुढो भएँ। यो उमेरमा आएर देश कसरी बचाउने भन्ने एउटा तनाव भएको बेलामा यहाँ महासङ्ग्रामको उद्घोष भयो, निम्तो भयो रमाजीको। म आएँ किनभने रमाजी पनि मेरो टेलिभिजनको सहकर्मी हुनुहुन्थ्यो। सभाको अध्यक्ष महोदय, अब मैले सम्बोधन गर्न सुरु गरेँ। प्रमुख अतिथिज्यू, विशिष्ट पाहुनाहरू, कालाकोटधारी कानुनविद ध्रुवलाल सर, बालकृष्ण दाई लगायत अन्य विशिष्ट मेरा कलाकार साथीहरू लगायत तपाईँहरू सम्पूर्ण उपस्थित पत्रकार महोदयहरू, राजावादी र देशवादीहरूको देश बचाउ अभियानमा यत्रो भिन्न क्यामेरा देख्नु पनि मेरो लागि ठुलै उपलब्धि महसुस गरेको छ। किनभने देश बोल्ने मान्छेहरूका लागि सायदै पत्रकारहरूका क्यामेरा कमै आउँछन् हामीसँग, तिनै मान्छे दोहोरिन्छन्। सङ्ग्राम किन गर्नु परिरहेछ भन्ने कुरा मभन्दा धेरै भुक्तभोगीहरूलाई थाहा छ, तर मैले पनि देखिरहेको छु। देश यसरी बिगारिदिए, त्यो तिल र चामल एकै ठाउँमा मिसाएपछि यो छुट्या भन्यो भने कसरी छुट्याउनु सकिने? एकैचोटि आगो बलेको ठाउँमा तिल र चामल होम भने जस्तो देश सबै वर्ग त्यो सबै तह तब्काहरूलाई एकैचोटि तिल चामल बनाएर होम गरिदिएका छन् मस्तसँग। त्यही होमको आगो तापेर बस्ने यी लम्पटहरूले यताको तागत खाडीमा, यताको तागत अमेरिका, युरोप, जापानतिर। अब बाँकी रहे शरीरमा ट्याटु बनाउने मुसडन्डे बेलुका यिनीहरूले खुवाएको रक्सी र कुखुरा खाने यिनीहरूका अङ्गरक्षक छन्। गाउँमा जानुभयो भने बाख्रो बेराउन नसक्ने केही बुढाहरू बाँकी छन्। छोराले कमायो अलिअलि भने काठमाडौँमा सहरमा घर बनाएको छ भने यहाँ ल्याएर राखेका छन्। सङ्ग्राम गर्ने मान्छेको अभाव छ। मैले त कहिलेकाहीँ यसो 15-20 वटा युवक देखेँ भने पनि ए अझै पनि युवाहरू रहेछन् नि मुलुकमा जस्तो लाग्न थालेको छ। अघि नै यहाँ कुरा आएको थियो नि, एक घरमा एकजना अनिवार्य विदेश जानु पर्ने र त्यसले पैसाको रेमिटेन्सले यी भतुवाहरूलाई पाल्नुपर्ने हामीले हेर्नुहोस्, यस्तो अवस्था छ। अहिले सदनमा एमाले र माओवादी एउटा भन्छ मेरो जनक्रान्ति, एउटा भन्छ होइन तेरो हिंसा भनेर आजदेखि पौठे दोली खेल्न लागेका छन् रे। बिहान समाचार सुनेको थिएँ रेडियोमा। खेलिदिए हुन्थ्यो, अलिअलि मरिदिए हुन्थ्यो, अलिअलि टाउको फुटिदिए हुन्थ्यो। पत्रिका महसुस छ। अब माओवादीहरूको जय होस् माता।
अब माओवादीहरूले सुत्या किरियापुत्री उठाएर मारेर जनक्रान्ति भने जस्तो त्यो होइन, साँच्चीको क्रान्ति भए आज दुई चारवटा मान्छे लडाउनु न त सदनमा, म त्यही आश गर्छु। त्यो भइदियो भने हामीलाई पनि अलिकति सहज हुन्थ्यो। अब समष्टिमा हामीले जति बोले पनि यी मान्छेहरू कहिले विस्थापित हुन्छन् भन्दा हाम्रो रणसङ्ग्रामबाट पनि केही धक्का त पर्ला। हामी भिक्टोरिया क्रस गजे घलेका सन्तान भन्न लाज मर्दो, हामी एउटा गुलेली पनि चलाउन सक्दैनौँ अहिले। अब जनताको भोक नजागिन्जेलसम्म यहाँ क्रान्ति हुँदैन। जब हामी खान पाउँदैनौँ अनि यो भोकले मान्छेको क्रान्ति हुन्छ। मलाई लाग्छ यहाँ छिट्टै नै लुटपाट सुरु भइदिए हुन्थ्यो। दसैँ आएको छ, किनभने मान्छेले बाँच्न मर्न सक्दैन। त्यो लुटपाटले एउटा क्रान्तिको मोड ल्याउला भन्ने मेरो पर्सनल एजम्सन मात्रै हो त्यो। अब यहाँ धेरै विद्वानहरूका कुराहरू छन्। अब एउटा सानो भन्न मन लागेको, देश किन बोल्दैन बौद्धिक वर्ग भन्छ। अगाडि डाक्टर प्राध्यापक लेखेको किताबको सिरानी लगाएर बुझेको मान्छेले त बेला बेला देश बोलिदिए हुन्थ्यो नि। हाम्रो बोलाइभन्दा बौद्धिक वर्गका भनाउँदाहरूको बोलाइमा अलिक दम होला कि भन्ने मेरो एउटा भ्रम मात्रै हो। दम त त्यहाँ पनि छैन। कोही न कोही केही न केही लोभले काहीँ न काहीँ अल्झिएकै छन्। देश कसैलाई चाहिएकै छैन, नोट चाहिएको छ। कति दुःख लाग्दो कुरा हो, कसरी भन्नु यो कुरा। अब यहाँ आजका प्रमुख अतिथिजी हुनुहुन्छ, किताबले थिचेका बौद्धिक विद्वान। उहाँलाई मेरो अनुरोध के भने 36 साल, 46 साल र 63 सालका सम्पूर्ण आन्दोलनहरू उपत्यका वासीहरूको इन्ट्रेस्टमा मात्रै सफल भएको छ। अब यो 10 देश सकिन लागेको छ। काठमाडौँका नेवारहरूले बालेन शाहलाई नगर प्रमुख बनाउन सक्छ भने पक्कै पनि यो देश र अहिले चलिरहेका नेताहरूको विपक्षको अभिमत हो। तर हामीले आह्वान गरेको ठाउँमा काठमाडौँका नेवारहरू किन उत्रिँदैनन्, एउटा प्रश्नवाचक चिन्ह छ। उत्रिनु पर्यो नि, यो ठाउँ उहाँहरूको हो, देश उहाँहरूको हो। त्यसैले आग्रह मेरो आजका प्रमुख अतिथिजीलाई समन्वय गरिदिनुहोस् र हामीले आह्वान गर्ने एउटा मौरीको गोलो जस्तो एउटा आह्वानले यिनीहरूलाई विस्थापित गर्न सकियोस्। यही अनुरोधका साथ मेरो अर्को पनि प्रोग्राममा जानुपर्नेछ, धेरै विद्वानहरूका कुरा पनि आउनुपर्नेछ। रमाजीको निम्तो आयो, म आइदिएँ, दुई शब्द तपाईँहरू बिच राख्न पाएँ। अलिकति देश दुखेको अलिकति हल्का महसुस गरेको छु। यति भन्दै मैले यहाँहरूबाट बिदा दिएँ। नमस्कार, जय राष्ट्र।